सभाध्यक्ष तथा समाजका नवनिर्वाचित अध्यक्ष दिलराज जरगेलज्यू, सँगै रहनुभएका दुईजना आदरणीय दाजुहरू, यतापट्टि पनि धेरैजना दाजुहरू हुनुहुन्छ, दिदीहरू चाहिँ त्यति देखिनँ मैले, बहिनीहरू हुनुहुन्छ, भाइहरू र साना भविष्यका कर्णधारहरू, सबैप्रति मेरो हार्दिक नमन छ। सर्वप्रथम यहाँहरू सबैप्रति शिर झुकाएर क्षमा माग्नुपर्ने छ। यो नेपालमा प्रमुख अतिथि भन्ने शब्द चाहिँ अलिक आरोपित छ। अरू बेला हरेक ठाउँमा ठिक ठिक समय पुग्ने मान्छे प्रमुख अतिथि भएका भएका बेला चाहिँ के के परेर ढिलो भइहाल्छ आउन। र आजको सन्दर्भमा पनि झन्डै एक हप्ता अगाडि दिलराज सरले 9 गते कार्यक्रम छ, के छ सरको अनुकूलता भन्नु, अनुकूलता त फुर्सदै छु म भने, र त्यसै आउनुपर्छ भन्नुहुन्थ्यो, त्यो ढुक्क भएर बसेँ। तर बिचमा फेरि यसो कुरो भएन, कन्फर्मेसन भएन। हिजो बेलुकासम्म त्यही भोलि के हो कसो हो यसो सङ्केत पनि केही पाइनँ। अनि अलमल अलमल परिराखेको थिएँ। फेरि पछि मात्रै भाग्य सर भाइले, हामी यता दाजुभाइ भएको हुनाले अब औपचारिकता भन्दा पनि भाइले फोन गर्नुभयो, त्यो फोन एक घन्टा अगाडि आएको भए म एकदम ठिक समयमा आइपुग्थेँ भन्ने लाग्यो। बिचमा अल्मलिएको थिएँ, त्यस्तै परेर त्यो भयो। कहिलेकाहीँ गर्दै भन्दै लाँदा त्यस्तो हुन्छ, त्यसका लागि हार्दिक क्षमा प्रार्थी छु। ढिलो आएर पनि केही बिग्रिए जस्तो चाहिँ मलाई लागेन, अलिकति घाटो चाहिँ लाग्यो। यहाँ म आइपुग्दाखेरि नौजवानले चाहिँ आफ्ना रचना प्रस्तुत गरिसक्नु भएको छ, त्यो सुन्न पाइनँ, त्यो चाहिँ ठुलो घाटा हो मेरो लागि। अरू त त्यस्तो खास केही भएन। र सर्वप्रथम मनोहरा साहित्य समाज संस्थापक अध्यक्ष,
होइन, म अध्यक्ष होइन,
ए अध्यक्ष होइन, संस्थापक,
मान्छे उचाल्ने मान्छे।
होइन, मान्छे उचाल्ने मान्छे पनि चाहिन्छ ठाउँ ठाउँमा, तपाईँले मात्रै काम हुँदैन फेरि, होइन। अनि उहाँले अघि धेरै कुरा पनि गर्नुभयो, उहाँदेखि लिएर अहिले दिलराज,
मान्छे उचाल्ने त कला भन्छ, मोटिभेट गर्ने।
होइन, त्यसलाई कताबाट कसरी बुझ्ने भन्ने कुरा हो नि त।
मिलाएर बुझ्नु पर्छ।
दिलराज सरको नेतृत्वमा फेरि यो समाजको कार्य समिति पुनर्गठित भएको छ। अब जो जो पदाधिकारी सदस्यहरू बन्नुभएको छ सबैलाई म हार्दिक बधाई पनि ज्ञापन गर्छु, शुभकामना पनि दिन्छु। एकदम तीव्र गतिमा शीतल दाजुले अलिकति सङ्केत गर्नुभयो, तीव्र गतिमा अघि बढ्नु पर्यो भनेर, तर धेरै दौडेर पनि यो सहर बजार हो, यहाँ दौडेर हुँदैन, बिस्तारै त्यो ट्राफिकका सन्दर्भमा ठाउँ ठाउँमा लेखेका हुन्छ नि, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए पुग्न सकिँदैन भनेको छ। त्यसो हुनाले बिस्तारै जानुमै कल्याण छ। त्योभन्दा खुसी पनि लाग्यो। अनि रचनाहरू सुनिए यहाँ धेरै प्रकारका, अब सबै पुस्ताको प्रतिनिधित्व भयो, बाल पुस्ता बाहेक। अब म अब यो शीतल दाजुले सङ्केत गरिसक्नु, बाल साहित्य समाजकोमा पनि त्यो समाजमा कार्य समितिमा रहेर धेरै काम पनि गरेको हुनाले, अनि पेसा फेरि पढाउने नै भएको हुनाले बालबालिकासँग धेरै घुलमिल गरेको हुनाले अब त्यो पक्ष चाहिँ अलि भएर धेरैका दिनमा त आउँछन्। अरू बाल साहित्यका सन्दर्भहरू यहाँ आउँछ। अब हाम्रो विश्वज्ञान पाठशाला मातृका सर आज नयाँ व्यक्तिसँग चिन्जान भयो, एमके पराशर। ठिक छ, अत्यन्त यो विश्वज्ञानमा आउने भनेपछि त्यो भित्रैदेखि एकदम रोमाञ्चित हुन्छु म। यसका विभिन्न कारण छन्। अब यो पाठशालाले हामीलाई कलमजीवीलाई साहित्यप्रति अनुराग, अब नलेखिकन आजका मितिदेखि तैँले केही लेख्न पाउँदैनस् भनेपछि हामी सकिन्छौँ, त्यो सम्भावना छ छैन भनेपछि त्यो साहित्य प्रेमी, अब साहित्यमै समर्पित भएका व्यक्तिहरू, अब अग्रजहरू, हाम्रा प्रेरणादायी प्रेरणाका स्रोतहरू यहाँ हुनुहुन्छ धेरैजना। अब म पनि त्यस्तै पछि पछि लागिरहेको छु। अरू धेरै हामी भाइ बहिनीहरू पनि छौँ। यो वातावरण यहाँ दिनुभएको छ तपाईँलाई धेरै धन्यवाद छ। यो निरन्तर चलिरहोस् भन्ने म कामना पनि गर्छु, होइन। यो ठाउँ दिनु, परिवेश दिनु, वातावरण पाउनु भनेको ठुलो कुरा हो। वातावरण पाए हुर्किने हो बिरुवा त।
त्यो प्रसङ्ग छ। मनोहरा साहित्य समाज हुर्किराखेको छ, जसरी जन्मियो। अब कसैले कसैले यसो च्यास्या कुरो नल्याई कुनै पनि कुरा जन्मिँदैन, आविष्कार पनि त्यसै गरी हुने हो। त्यो पक्ष अत्यन्त सुखदायी भएको छ। रचनाहरू विभिन्न स्वादका, विभिन्न रङ्गका, विभिन्न ढङ्गका, विभिन्न स्वादका रचनाहरू सुनिए। अघि पनि यहाँ कुरो पनि आए। मलाई पनि एउटा के लाग्छ भने कविता यो समारोहमा गोष्ठीमा प्रस्तुत गर्ने कविता, घरमा एकान्तमा बसेर पढ्ने कविता, दुई चारजना साथीभाइ बटुलेर छलफल र विमर्श गर्ने कविताका रूप रङ्ग ढङ्ग फरक हुन्छ भन्ने लाग्छ। यहाँ चाहिँ यस्तो सुन्नु पऱ्यो कि थोरै चट्ट भन्दा हा हो गरेर चाहिँ सबैका निद्रा पनि हराम। सुन्दा सुन्दै निदाइयो, घुरघुर घुर्न थालियो भने अर्को पनि समस्या त्यस्तो पनि हुन्छ। त्यस हुनाले त्यही कारणले यो भाषा साहित्यमा कविता विधामा, अरूमा कथामा लघुकथा भन्ने सानो विधा आएको छ, आख्यानमा उपन्यास बृहत, मध्यम कथा, अब लघु चाहिँ लघुत्तम चाहिँ अझ लघुकथा भनेर आइरहेछ भने अरू कवितामा मात्रै छ त्यो। कवितामा त हाइकुदेखि हाइकु अहिले यहाँ सुसेली भन्ने पनि प्रयोग एउटा गरिराखेका छौँ हामीले, 17 अक्षरको। धुली खेलमा खेल्न केही मिलेन, धुली खेलमा खेल्न केही मिलेन, रहर मात्रै, हाइकु सकियो। भनेपछि यी लघु र लघुत्तम रचनाहरू किन आए भन्दा यस्तै सन्दर्भमा छोटो छाटो रचना पनि गर्न सकिने, यसो भन्दा सबैलाई अरू बाँकी छ कि सकियो भन्दा ओहो सुन्न पायो हुन्थ्यो भन्ने होस् न। कतिपय कुरा खाँदाखेरि यस्तो हुन्छ, अरू छैन यति नै हो भन्ने अवस्था जस्तै होस् भन्ने लाग्छ। त्यसो भएर भावको कुरा आइहाल्यो। अब सचिवै भाव केसर अब के कुरो गर्न साध्य छैन। त्यो केसर भन्ने जुन शब्द छ फेरि भावसँग गाँसिएको, त्यसले सौन्दर्य र कलाको सङ्केत गर्छ। भाव केसर अनि कला पनि चाहियो, सौन्दर्य पनि चाहियो। कला, सौन्दर्य र भाव तिनवटा कुरा हामीले यहाँ प्रस्तुत गर्दाखेरि सबैलाई एउटा आनन्दको अनुभूति पनि होस्, त्यो ढङ्गले हामीले सोच्नुपर्छ जस्तो लाग्छ। लामा लामा रचनाहरू प्रस्तुत गर्दा कहिलेकाहीँ समयको सन्दर्भ यति बजे सुरु गर्ने, यति बजे सक्ने भन्ने हुन्छ। अब कतिलाई निमन्त्रणा गर्दा कति बजे सकिन्छ तपाईँको कार्यक्रम, त्यहाँ गएपछि दिनै बित्छ मेरो, आउन गाह्रो हुन्छ भन्छ। होइन, 1.5देखि 2 घन्टासम्ममा सक्ने हो भनौँ, 4-4 घन्टा लागिराखेको हुन्छ। भनेपछि जो सुरुमै आएर सबभन्दा अगाडि आएर जो बस्नुहुन्छ उहाँहरूलाई कति पट्यार लाग्ने। त्यसो त्यस्ता कुरामा अलि अघि मुक्तक भए, गजल भए, अनि यहाँ विषयवस्तुका सन्दर्भमा तीन किसिमका भाव वा विषयमा केन्द्रित कविताहरू यस्ता समारोहमा गोष्ठीमा चाहिँ सबैका लागि हितकर हुन्छन् भन्ने लाग्छ। मुख्यतः श्रृङ्गार रसमै आधारित भए श्रृङ्गारका सन्दर्भहरू म सुन्न चाहन्न भन्ने त कोही हुँदैन। अनि त्यसपछि व्यङ्ग्यात्मक कुरो जो मुक्तकमा बढी प्रयोग गरिन्छ, व्यङ्ग्यात्मक, अब हास्यको कुरो, व्यङ्ग्यको कुरो, त्यसले पनि भित्र कता कता भन्ने आनन्द दिन्छ। र अर्को कुरो आयो राष्ट्रप्रेमका कुराहरू, वीर रसमा आधारित त्यस्ता उत्साह भावका कविता कृतिहरू, गीतहरू सुन्दा सुनाउँदाखेरि चाहिँ बढी आनन्द लाग्छ भन्ने मलाई लाग्छ। र अर्को यो छन्दको कुरोमा अलिकति दुई शब्द बोलिहालौँ। उहाँ आउँदै हुनुहुन्छ छन्द कवि भन्नु, अब अर्को आउने चाहिँ बेछन्दै कवि, त्यो पनि कुनै तरिका हुन्छ, त्यो हुँदैन। घर समेत हामीले यसो घर हेर्दा यो के छन्द न बन्दको घर बनाएर छ भन्छ। छन्द त घरमा पनि हुँदो रहेछ, छन्द मिलेको भनेको घर पनि हुँदो रहेछ। त्यसो भएर छन्द भनेको हामीले जेलाई प्रयोग गरिरहेको छौँ नि रूढ अर्थमा, त्यो चाहिँ शास्त्रीय छन्द हो। शास्त्रीय छन्द भन्नु पर्यो। उहाँ चाहिँ शास्त्रीय छन्दको अब साधक हुनुहुन्छ भन्दा पनि हो, त्यसरी जानु पर्यो। यो छन्दका छन्द कविता, छन्द बाहेक कविता लेखिँदैन। मेरा कुरा अलिकति सुनिदिनु होला है। कविता भनेको छन्दमै हुन्छ सबै। ती छन्दका स्रोत चाहिँ थाहा पाउनु पर्यो क्या हामीले। पहिलो स्रोत भनेको शास्त्रीय छन्द हो।
शास्त्रीय यहाँ धेरै शास्त्रीय छन्दका कविता पनि सुन्यौँ। अर्को स्रोत भनेको हाम्रो लोकलय, लोकछन्द। हामी नेपाली त लोकछन्दमा यति धेरै धनी छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालय पहाडदेखि तल तराईसम्म र नेपालभन्दा बाहेक पनि दार्जिलिङ सिक्किमतिर पनि त लेख्छन् नि, गाउँछन् नि, हाम्रो आफ्नो भाकाहरू लयहरू, त्यसलाई लोकछन्द भन्छ। गीतहरू सबै लोकछन्दमा लेखिन्छ अधिकांश। गजलहरूको अब उताबाट उर्दू फारसीबाट आएका गजल पनि ती धेरै जसो चाहिँ हाम्रो शास्त्रीय छन्दकै सेरोफेरोमा छन्। उनीहरूले उता पनि सिकेर त्यो ल्याएछन्। भनेपछि त्यो तरिका। अनि अर्को जसलाई गद्य कविता भनिराखिएको छ, कविता गद्य हो त? कविता गद्य हो? गद्य त होइन त कविता। कविता त सबै कविता पद्य हो नि। साहित्य भने चाहिँ साहित्यलाई पहिले दुई विधामा छुट्याइन्छ, गद्य साहित्य, पद्य साहित्य। अनि कविता जति सबै पद्यमा हुन्छ। अब पद्य भने चाहिँ फेरि त्यो गद्य शब्द ल्याएर किन जोड्ने होइन? त्यसो भएर गद्य कविता होइन, त्यो मुक्त छन्दको कविता, मुक्त लयको कविता अथवा मुक्त कविता। त्यसो भनेपछि त सबै छन्दमा भयो। यसो भन्दा यो फलानु चाहिँ छन्द कवि हो भनेर त्यसरी त्यो जसले छन्दमा, शास्त्रीय छन्दमा लेखिँदैन, अभ्यास गरिएको छैन, त्यो त छन्दै हो, आरोप पो लगाइयो। सबभन्दा ठुलो साधना चाहिँ शास्त्रीय छन्दको। गीत सुन्दा पनि त हामी सुन्छौँ नि, अब लोकगीत सुन्छौँ, आधुनिक गीत सुन्छौँ, अनि शास्त्रीय गानहरू सुन्छौँ। लोकगीत गाउनेले, सबै लोकगीत गाउनेले शास्त्रीय गान गाउन जान्दैन, त्यसको छुट्टै साधना अभ्यास हुन्छ। शास्त्रीय गान जान्नेले आधुनिक पनि जान्दछ, लोक पनि गर्न जान्छ। यस्तो किसिमको परिस्थिति हुन्छ। यो मैले किन यति भने भने पेसा चाहिँ पढाउने हो नि, आइहाल्छ त्यो आफ्नो जे हो त्यो यसो ठ्याक्क आइहाल्छ। हाम्रो एमपी सरले चाहिँ सिंहको कुरो गर्नुभएको छ, त्यस्ता प्रसङ्गहरू यहाँ आउँछन् र मैले भनेको कुरा जायज हो जस्तो पनि लाग्छ। अब कविता सबै छन्दमा लेखिन्छन्। यो मेरो जस्तो शास्त्रीय छन्द मन्दाक्रान्त सार्धवृत्त अनुष्टुप प्रयोग गरेँ भन्न त पाइयो होइन, अथवा यो लोकलयमा आधारित छ भन्न पाइयो, यो मेरो कविता मुक्त छन्दमा छ भन्न पाइयो, तर छन्दै नभइकन चाहिँ कविता लेखेँ भन्न पाइएन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले छन्द र लय बिना कवि र गायक हुँदैन भन्नुभएको छ। उहाँको निबन्ध लक्ष्मीनन्दन सङ्ग्रहमा निबन्ध छ एउटा, छन्द र लय बिना कवि र गायक हुँदैन भन्नुभएको छ। उही भनिसकेको छ त्यो त्यतिखेर कुरो। 2002 सालमा निस्केको त्यो
लक्ष्मी।
लक्ष्मीनन्दन सङ्ग्रह उतिखेर भनेको कुरो। अब त्यो त हामी हेर्दैनौँ, उहाँले कुदिरहेको हुन्छ अरूले। यस्तो यस्तो छ। यो मैले अब सानो मान्छेले धृष्टता गरेको कुरा यहाँहरूलाई निवेदन गरेँ। अब अन्यथा भए क्षमा पाऊँ। मिठा मिठा कविताहरू सुनि आफ्ना आफ्ना भाव। यहाँ अघि हाम्रो कविराज दाजु भने प्रसङ्गवश तपाईँलाई मामा भन्नुपर्ने हुनसक्छ। भन्दै हुनुहुन्थ्यो त्यो कविता लेख्दा लेख्न त जसले पनि त लेख्छौँ नि, अनि त्यो लेख्न पाउनु तैँले यसरी लेख्नुपर्छ कविता भनेर कविता लेखिन्छ? लेखिँदैन। अभिव्यक्त, मैले अभिव्यक्त हुन पाउनु पर्यो। के छ कवितामा म अभिव्यक्त हुने हो कि लघुकथामा हुने हो कि नाटकमा हुने हो कि अथवा भाषण मात्रै गर्ने हो कि प्रवचन गर्ने हो कि, अभिव्यक्त हुन त मान्छेले पाउनु पर्यो। अब लाटालाटीले पनि त आफू अभिव्यक्त हुने त उनीहरू पनि सङ्केतहरू गर्छन्, आहा हुँ गर्छन्, अनेक गर्छन्, भने चाहिँ अभिव्यक्त हुन पाउनु हो। यस्तै लेख्नुपर्छ भनेर हुँदैन, राम्रो बनाउने प्रयास गर्ने। मेरो कुरो कविता सुन्दा अरूले ए ठिकै रहेछ है भन्ने अवस्थासम्म पुर्याउन पाइयो भने सफल पनि हुन्छौँ। हामी गर्दै जाने हो, कविता लेखेर दोष चाहिँ हुँदैन। अब यति कुरा भने। अब यो दुई तिनचोटि भइसक्यो म यहाँ यो मनोहराको कार्यक्रममा आएको, प्रमुख अतिथि नै भएको। त्यो भाग्यमा रहेछ पनि हुन्छ पो बेला मौकामा है। तकदिरमा जे छ त्यो पाइन्छ, नभएको पाइँदैन भन्ने छ। लीला सरले कार्य समिति सबैले सम्झेर अब यहाँ यतिका अग्रजहरू विशिष्ट व्यक्तित्व हुनुहुन्छ। अब म जस्तो एउटा सानो व्यक्तिलाई उच्च आसनमा विराजमान गराउनु हो, त्यसको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दै अलि ढिलो आएँ त्यसको लागि पुनः क्षमा याचना गर्दै, सधैँ ढिलो हुने मान्छे होइन, अब पढाउने मान्छे घन्टीको सुरुमा पुग्नुपर्ने, अनि यसलाई चाहिँ ढिलो गर्ने भनेको यो त शब्दले बिगारो भनेर म भनिरहेको छु। फेरि फेरि पनि आउँछ, एउटै मागले जाँदा जाने होइन। राम्रो भयो। जीवन सर के छ, कविता सविता भन्ने ल्याएकै थिएन।
ल्याएको थिएन।
अनि एउटा कविता दुई चारवटा कण्ठ पनि हुँदैन नि।
कण्ठ मलाई कवितै आउँछ।
अब यो चाहिँ नियमावती भयो।
अरूका पनि, अरूका बरु आउँछन्, घिमिरेहरूका पनि चार पाँच थिए आफ्नै।
अब त्यही पनि सुनाइदिए अब हुन्छ नि त, त्यो त सुन्न पाउनु त राम्रो हो नि त।
अर्को पटक।
होइन, त्यो ठिक छ। अब एउटा जाँदा जाँदै मुक्तक। बिना चुकुलका झ्याल जति लायो सधैँ खुला, बिना चुकुलका झ्याल जति लायो सधैँ खुला, जो अल्छी कर्ममा हुन्छन् कुरा चाहिँ तिनकै ठुला। बिना चुकुलका झ्याल जति लायो सधैँ खुला, जो अल्छी कर्ममा हुन्छन् कुरा चाहिँ तिनकै ठुला। गुड्डी हाँकेर संसार छ मेरै बसमा भनी, गुड्डी हाँकेर संसार छ मेरै बसमा भनी, छकाई दुनियाँ सारा बन्छन् पछि स्वयं लुला, छकाई दुनियाँ सारा बन्छन् पछि स्वयं लुला। यति भनेपछि सकियो होला। अब फेरि बधाई शुभकामना दिँदै र एकदम निरन्तर अग्रसर बनिरहेको संस्था र फेरि फेरि शीतल दाजुले गुनासो गर्ने नपाउने गरी अगाडि बढोस् होइन।
शीतलले गर्छ सर, शीतलले गर्छ, मान्छे उजाल्दैन।
यति भन्दै मेरो दुई चार शब्द रुखा शब्द यहीँ विश्राम दिन्छु। धन्यवाद।